स्थानीय जनप्रिय युवा क्लबले आयोजना गरेको यस मेलामा विविध सांस्कृतिक कार्यक्रम, स्थानीय वेशभूषा, मौलिक नाचगान, खेलकुद, घोडा दौडाउने कार्यक्रम हुने गर्दछ। मुस्ताङको मुक्तिनाथमा वर्षेनी मेला लाग्ने गरेको र त्यहाँको स्थानीयलाई यस मेलाले स्थानीय स्तरमा टेवा पुर्याएको छ। यहाँको धार्मिक तथा पर्यटनमा पहुँच पुग्नुका साथै यार्तुङ मेलाले यहाँ स्थानीय कला र संस्कृतिको जगेर्नामा मद्दत गर्ने गाउँपालिका प्रमुख फेन्छोक छेप्टेन गुरुङले बताउनुभयो।
पहिला पहिलादेखि परम्परागतदेखि चल्दै आएको होइन, यो पहिल्यैदेखि नै अब आफ्नो आफन्तहरू भेटघाट हुने, आफ्नो घोडा चढेर खाता टिपेर चाहिँ आफ्नो भाग्य खुलाउने कुराहरूदेखि लिएर अनि अहिले नयाँ युवा युवतीहरूको यहाँ भनौँ सबैको भेटघाट, आफन्तको भेटघाट, सबैको यो अनि यो आफ्नो यो गीतहरू देखाउने, आफ्नो गरगहना लुगाहरू प्रदर्शन गर्ने, घोडा प्रदर्शन गर्ने मेलाले चाहिँ अब यो यार्तुङ मेला पहिलादेखि आइरहेको छ।
भौगोलिक हिसाबले निकै विकट मानिए तापनि व्यवस्थापनमा सहज भएको प्रमुख जिल्ला अधिकारी शिशिर पौडेलले बताउनुभयो। खास गरी स्थानीय स्तरमा आयोजना हुने जुनसुकै कार्यक्रम प्रभावकारी हुन नसके पनि प्रशासनले त्यसको व्यवस्थापनमा धेरै जोड दिँदै आएको छ। साथै सुरक्षाको हिसाबले पनि प्रशासनले जति सक्दो सहयोग गरिरहेको उहाँको तर्क छ।
मुस्ताङ जिल्ला सामाजिक सांस्कृतिक हिसाबले असाध्यै सम्पन्न जिल्ला हो। मुस्ताङको पनि चाहिँ तपाईँको मुक्तिनाथ क्षेत्र असाध्यै सम्पन्न र पवित्र स्थलको रूपमा मानिन्छ। यहाँको युवाहरूले चाहिँ यहाँको सामाजिक सांस्कृतिक अवस्था देखिने गरी जुन यार्तुङ मेलाको आयोजना गर्नुभएको छ, त्यो यार्तुङ मेलालाई जिल्ला प्रशासन कार्यालयले यसको सुरक्षा र सामाजिक सांस्कृतिक दृष्टिकोणबाट उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँको यसको सफलताको लागि हामीले कामना गर्दछौँ।
यार्तुङ मेला सुरु हुँदा जनैपूणिमा पनि यही बेला पर्ने भएकोले यसलाई धार्मिक महत्वका साथ हेरिएको छ। यसैगरी आयोजक जनप्रिय युवा क्लबका अध्यक्ष उर्किन गुरुङले कार्यक्रम सञ्चालन गर्न चुनौतीपूर्ण रहेको बताउनुभयो।
जनप्रिय युवा क्लब अनि हाम्रो यो गाउँको प्लात्मी जिल्ला प्रशासन कार्यालय अनि हाम्रो यो जनप्रतिनिधिहरू उहाँहरूले धेरै सहयोग पुऱ्याइरहेछ अहिलेसम्म। अझै यो कार्यक्रमलाई हामीले नहराउने हिसाबमा महत्त्वपूर्ण अझै राख्नको लागि अरू ठाउँबाट सहयोग गर्ने धेरै राम्रो हुन्थ्यो। यो यार्तुङ सञ्चालनले चाहिँ हाम्रो यो कल्चरललाई चाहिँ सेभ गर्ने, कसरी अब यो मुस्ताङ जिल्लामा यो जुन हाम्रो यो कल्चर छ नि त्यसलाई अब कसरी बचाउने त्यो हिसाबमा हामीले अझै निरन्तर दिन सक्छौँ। किनभने चाहिँ यो भविष्यमा एकदम इम्पोर्टेन्ट छ। अहिले युवाहरूले धेरै दुःख गरिरहेछ।
मुस्ताङ जिल्ला सामाजिक र सांस्कृतिक हिसाबले अत्यन्तै महत्व बोकेको छ। स्थानीय युवाहरूले पनि यसको मर्मलाई जोगाएर यार्तुङ मेलाको आयोजना गर्दै आएका छन्। न्युज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।